आनन्द लिनुहुन म उपस्थित महानुभावहरू आदरणीय कामरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। आफू विरुद्ध भइरहेको शोषणको विरुद्धमा आफूलाई शोषण गरिरहेको, आफूलाई रैती बनाइरहेको राज्य सत्ता र राज्य व्यवस्थालाई लात हानेर फाल्न र जनवादी व्यवस्था फाल्नको लागि शिलान्यास गरिएको दिन हो। यस दिनमा सल्यानी जनतालाई सम्बोधन गर्न महासचिव कामरेड विप्लव आउनुभएको छ र आदरणीय महासचिव कामरेड विप्लवजी कार्यक्रम स्थलमा प्रवेश गरिरहनु भएको छ। कृपया सबै सल्यानी जनता ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली श्रमजीवी जनताका केन्द्रीय हेडक्वार्टर अथवा केन्द्रीय नेतृत्व, नेपाली राजनीतिका शिखर पुरुष आदरणीय महासचिव कामरेड विप्लवजी तपाईहरूको झाँकी हेर्न यहाँ उपस्थित हुनुभएको छ। कृपया तालीको गटगटाहट नछुटाउनु म हार्दिक अनुरोध गर्दछु। नाच्ने कामरेडहरू नाच्नुहुन्छ, ताली कृपया सबैले ताली बजाएर महासचिव कामरेडलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता अघि मैले भने रोडतिर हुनुभएका जनसमुदायका कामरेडहरू यता विपिन स्मृति पार्कभित्र जानुहोला, त्यहाँ सजिलो छ, हावा पनि चल्छ, चिसो पनि छ, गर्मी पनि हुँदैन र यो मञ्चको दायाँपट्टि पनि पर्याप्त ठाउँ भएको हुनाले यहाँ पनि तपाईँहरू आएर बस्न सक्नुहुनेछ। यो अनुरोध गर्दछु, कृपया मैले बारम्बार अनुरोध गर्नु पर्दैन, यहाँहरू बुजुर्ग हुनुहुन्छ, यहाँहरू जान्ने बुझ्ने हुनुहुन्छ, कहाँनिर बस्दा सजिलो हुन्छ यहाँहरू सबैलाई थाहा छ। एकैछिन यो झाँकी प्रस्तुत भइरहनेछ र अब सबै जनताहरू, हाम्रा आदरणीय नेतृत्वगण, यहाँ चाहिँ धेरै गण्यमान्य बुद्धिजीवी, प्रगतिशील, वामपन्थी, देशभक्त, राष्ट्रवादी जनताहरू उपस्थित हुनुभएको छ यहाँ। र यो भूमि एउटा ऐतिहासिक भूमि पनि हो बागचौर। यो भूमिले रगत बगाउन सुरु गरेको हो र यो भूमिले समाजवादको सन्देश दिन सुरु गरिरहेको छ आज। र यो उल्लासमा, यो गौरवपूर्ण क्षणमा सबै कमरेडहरू यतापट्टि पुरुष, यो रेम्बो कमरेड अलि यता ल्याउनुहुन्छ कि भन्ने मलाई लागिरहेको छ है। रेम्बो कमरेड अलि यता, अझै यता मञ्चको साइडतिर ल्याउनु होला कृपया, बागचौर नगरपालिकाको झाँकीलाई। सबै जनसमुदाय तथा कमरेडहरू उपस्थित साथीहरू, भिडभाड भन्दा पनि अलि आफै अनुशासित भएर अलि राम्रोसँग कस्तो गर्दा राम्रो हुन्छ तपाईँलाई।
हाम्रो महान बेपत्ता योद्धा विपिन भण्डारीको आज स्मरणमा जसरी यहाँ बागचौरमा विपिन भण्डारीको पार्क उद्घाटन तथा शालिग अनावरण कार्यक्रम आज हामीले गर्न गइरहेका छौँ। महान बेपत्ता योद्धाको सम्झनामा, सम्मानमा, स्मरणमा हामीले यहाँ पार्क निर्माण गरेका छौँ। आज यो पार्कको उद्घाटन हुँदैछ र यहाँ उहाँको शालिग पनि अनावरण हुँदैछ। यो कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टीका कर्णालीका इन्चार्ज लगायत सबै नेता कमरेडहरू, आदरणीय शहीद परिवारजन, बेपत्ता योद्धाका परिवारजन र यहाँ यो हाम्रो विपिन भण्डारी फाउन्डेसनका सदस्य अथवा पदाधिकारी लगायत सदस्य मित्रहरू, सल्लाहकार मित्रहरू र नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न राजनीतिक दलबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण आदरणीय नेता कमरेडहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू र विभिन्न सल्यानबाट विभिन्न ठाउँबाट यो कार्यक्रमलाई सफल बनाउनको निम्ति आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा विपिन भण्डारी फाउन्डेसनको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज ऐतिहासिक दिन पनि हो। आजभन्दा 29 वर्ष 30 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा एउटा ठुलो विद्रोह भएको थियो, जुन विद्रोहले 10 वर्ष जनयुद्ध गर्यो र 10 वर्ष जनयुद्धले थुप्रै गरिब निमुखा जो श्रमजीवी छ ती वर्गहरूको आवाजलाई बेपत्ता योद्धा विपिन भण्डारीको शालिगलाई अनावरण गर्दैछौँ।
र अहिले हामीले यो उद्घाटन गर्न गइरहेका छौँ। हाम्रो
महासचिव कामरेडले रातो रिबन काटेर बेपत्ता एउटा विपिन भण्डारीको यो विपिन भण्डारी फाउन्डेसनद्वारा निर्माण गरिएको विपिन स्मृति पार्कलाई उद्घाटन गरिरहनु भएको छ। कृपया सबै आदरणीय जनसमुदायहरू तालीको गडगडाहटले यो कार्यलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब विपिन भण्डारीको शालिग अनावरण हुनेछ। यो विपिन भण्डारी पार्क उद्घाटन भयो। विपिन भण्डारी बेपत्ता योद्धा महान कामरेड हाम्रा प्रिय साथी विपिन भण्डारीको शालिग अनावरण भइरहेको छ। कृपया सम्पूर्ण दर्शकहरू आज अजर अमर कामरेड विपिन भण्डारीको शालिग अनावरण भएको छ। फेरि एक मिनटसम्म कृपया ताली बजाइदिनु अनुरोध गर्दछु। कृपया एक मिनटसम्म हाम्रा आदरणीय महासचिव कामरेडले विपिन भण्डारीको शालिगमा माला पहिर्याएर माल्यार्पण गरिरहनु भएको छ। यो दृश्य यो सल्यान जिल्लाको लागि एउटा ऐतिहासिक दृश्य हो। नेपालमै यसरी फाउन्डेसन निर्माण गरेर शालिग चाहिँ अनावरण गरिएको यो अलिकति दुर्लभ दृश्य देखिरहेको जुन हामीले देखिरहेका छौँ। कृपया यसमा ताली नबजाए त सल्यानीको पहिचानै भएन नि। कृपया ताली आदरणीय जनसमुदाय ताली ताली बेसरी ताली एक मिनटसम्म ताली बजाउनु न।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, शालिगमा हाम्रो महासचिव लगायत विपिन भण्डारी फाउन्डेसनका अध्यक्ष।
अतिथि कामरेडहरू यहाँ पूर्व मन्त्री टेकबहादुर बस्नेतज्यूले माला भएको।
तिसौँ जनयुद्ध दिवस, महान जनयुद्धको तिसौँ दिवस तथा महान योद्धा, बेपत्ता योद्धा आदरणीय कमरेड विपिन भण्डारीको शालिग अनावरण कार्यक्रमका आदरणीय अध्यक्ष तथा विपिन भण्डारी फाउन्डेसनका अध्यक्ष, यो कार्यक्रमका आयोजक आदरणीय कमरेड एकराज भण्डारी, विपिन भण्डारीको आमा शान्ति भण्डारी, यो विपिन भण्डारी फाउन्डेसनका आयोजक समितिका कमरेडहरू, साथीहरू, यो कार्यक्रममा शुभकामना दिन र आफ्ना धारणा राख्नको लागि उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका, Nepal communist party UML, Nepali Congress, Nepal communist party एकीकृत समाजवादी लगायत विभिन्न पार्टीका सहकर्मी कमरेडहरू र मित्रहरू, बुद्धिजीवी साथी ज्ञानु केसी, यहाँ अन्य थुप्रै क्षेत्रबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सल्यानका बुद्धिजीवी व्यक्तित्व मित्रहरू, पत्रकार बन्धुहरू, हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रतिनिधि समिति र जिल्ला समितिका कमरेडहरू र आजको यो दिवस र यो अनावरण कार्यक्रमलाई साथ दिनुको लागि जिल्लाका विभिन्न भागबाट नृत्यसहित, सांस्कृतिक झाँकीसहित र विभिन्न आफ्ना जिज्ञासासहित यो कार्यक्रममा उपस्थित हुनुभएका सल्यानका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, मित्रहरू, भाइबहिनीहरू, सुरक्षाकर्मीहरू सबैमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म यहाँहरूलाई न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार दिनुहोला। आदरणीय कमरेडहरू र सहभागी उपस्थित साथीहरू, आज एउटा एकदमै खुसीको क्षण हाम्रो बिचमा छ। हामी एउटा जनयुद्ध दिवसको उत्सवमा पनि छौँ, पर्वमा पनि छौँ। एउटा उल्लासमय वातावरण आज देशैभरि छ। सँगै फेरि हामी यो बागचौरमा एउटा अलिकति भावपूर्ण खालको कार्यक्रममा पनि छौँ। हामी सँगै यात्रामा रहेका युवा विद्यार्थी हाम्रो कमरेड विपिन भण्डारी, जस अहिले आजसम्म पनि बेपत्ता नै हुनुहुन्छ, उहाँको शालिगलाई हामीले अनावरण गर्ने अथवा आज हामीले उद्घाटन गरेका छौँ। त्यो एउटा अलिकति भावपूर्ण कार्यक्रम पनि यहाँ छ। दुईटा कार्यक्रमहरू यहाँ मिसिएका छन् र कैयौँ राजनीतिक नेताहरूले भन्नुभयो जस्तै केहीलाई चाहिँ विपिन भण्डारीको एउटा व्यक्तित्व, उहाँ एउटा जो खालको चाहिँ टाठो एउटा युवा, उहाँको चाहिँ क्षमता त्योबाट प्रभावित र यो विपिन भण्डारी फाउन्डेसन प्रतिको सद्भाव राख्दै र उहाँहरूलाई एउटा शुभकामना दिनको लागि पनि यहाँ आउनुभएको छ। र हामी धेरैजसो चाहिँ फेरि यहाँ जनयुद्धमा सहभागी भएर प्रत्यक्ष संलग्न भएर दुःख कष्ट गर्दै हैन योगदान गर्दै आएका हैन उत्सवमा एउटा पर्वको रूपमा हैन खुसियाली मनाउनको लागि यहाँ जुटेका छौँ। आजको कार्यक्रम यहाँ दुई खालको छ नै। एकातिरबाट हेर्दाखेरि हामी धेरै सायद अलि भावुक पनि हुन्छौँ। यहाँ तपाईँ हामीले अब हाम्रो देवी बहिनीले गीत गाउनुभयो, नानीले होइन, विभिन्न भावपूर्ण कार्यक्रम गीतहरू गाउँदाखेरि पनि तपाईँ हामी सबै भक्कानिने स्थिति पनि छ, किनकि देशैभरि यस्तो छ। हामीले हजारौँ कमरेडहरूलाई चाहिँ बलिदान गरेका छौँ, त्याग गरेका छौँ। हाम्रो परिवारहरू यहाँ उद्घोषक गर्ने आस्था कमरेड आफै बेपत्ता योद्धाको परिवार हो। हाम्रो अघि स्वागत गरेर जानुभयो हाम्रो रामबहादुर भण्डारी, उहाँको बुवा पनि बेपत्ता नै हो। लगायत हामी यहाँ शहीद परिवारहरू छौँ। सल्यानमै हामी 250-300 शहीद परिवारहरू छौँ, बेपत्ताका छौँ। त्यो सम्झिँदाखेरि हामी एकदम उद्वेलित पनि हुन्छौँ होइन। कसैको बारेमा पत्ता लागे पनि धेरैको बारेमा अझै पत्ता लागेकै छैन होइन। हाम्रो योद्धाहरूको स्थिति के हो भन्ने बारेमा आज पनि नागरिकहरूलाई, परिवारलाई, देशलाई जानकारी छैन। त्यसले हामीलाई असाध्यै उद्वेलित पनि गर्छ र हामी सबै लडिरहेका मान्छेलाई त उद्वेलित गर्छ भने परिवारको सदस्यलाई, आमालाई, बालाई होइन, अरू दाजुभाइ दिदीबहिनीहरूलाई कति त्यसको चाहिँ भन्नुहोस् न एउटा होला, एउटा तरङ्ग होला। तपाईँ हामी सबै होइन कस्तो तर पनि फेरि अर्को पाटोबाट फागुन 1 गते भनेको आज 30 वर्षमा लाग्यो, 30 वर्षतिर हामी प्रवेश गरेका छौँ होइन। यो एउटा नेपाली जनताको क्रान्तिको एउटा चाहिँ उद्घोष भएको दिन हो। भन्न त हामी जनयुद्ध दिवस भन्छौँ, कैयौँ मान्छेले जनयुद्ध भन्दाखेरि युद्ध दिवस मनाएको जस्तो मान्छेहरू ठान्छन्। त्यो मात्रै होइन, यो एउटा नेपाली जनताले आफ्नो अधिकारको लागि, नेपालका श्रमिक जनताले, किसानहरूले, मजदुरहरूले, बुद्धिजीवीहरूले, त्यसै युवा विद्यार्थीहरूले होइन, विभिन्न क्षेत्रमा काम गर्ने नागरिकहरूले आफ्नो राइटको लागि नेपालका जाति, जनजाति, श्रमिक समुदाय, दलित, मधेस, पहाड होइन, सबैले चाहिँ आफ्नो अधिकारको लागि र एउटा नयाँ समाज निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि सङ्घर्ष सुरु गरेको, विद्रोह सुरु गरेको दिन फागुन 1 गते हो।
हेलो, म कार्यक्रममा छु क्या। ल पछि गर्छु फोन। कार्यक्रममा छु कि। अब आधा घन्टा पछि फोन गर्छु क्या, गर्नुहोस् ल, काममा छु।
त्यसलाई हामीले नेपाली विशेषतामा जनयुद्ध नामाकरण गऱ्यौँ, त्यो छुट्टै कुरा हो। तर त्यो हो एक्चुअली त्यो एउटा वास्तविक अर्थमा त्यो चाहिँ एउटा क्रान्ति हो, विद्रोह हो। जनताले आफ्नो अधिकारको लागि लडाइँ सुरु गरेको, सङ्घर्ष सुरु गरेको दिन हो होइन। त्यस अर्थमा हामी यो दिन आउने बित्तिकै असाध्यै हामी उत्साहित पनि हुन्छौँ होइन। हामी सबैतिर एउटा खुसियाली पनि छाउँछ। नेपालमा मात्रै होइन, यो कार्यक्रमलाई सायद विश्वभरिबाट अहिले निहालिरहनु भएको छ। नेपालका नागरिक सबैतिर जानुभएको छ। हामीले एउटा प्रसङ्गमा सायद यहाँले सुनि पनि सक्नु भएको छ होइन, माओवादी कुन उद्देश्यको लागि लडेको थियो, आज देश कहाँ आइपुगेको छ, त्यो चर्चा हामी गरौँला। तर आज माओवादी आन्दोलनमै लागेका हाम्रा छोराछोरीहरू, हाम्रा सङ्घ साथीहरू अरबमा पनि पुगेका छन् होइन, अस्ट्रेलिया पुगेका छन्, जापान पुगेका छन्, अमेरिका पुगेका छन्। हुँदाहुँदै अहिले युक्रेन वारमा पनि, युक्रेन युद्धमा पनि मान्छेहरू पुगेका छन्, लडाइँमै भाग लिनुको लागि पनि मान्छेहरू त्यहाँ पुगेका छन्, नेपाली युवाहरू होइन। त्यसपछि गएर तपाईँको चाहिँ मध्यपूर्वमा अहिले इजरायल हमास युद्धमा पनि अहिलेसम्म पनि एकजना युवाको बारेमा चाहिँ तपाईँहरू सबैले सुनिराख्नु भएकै छ। थुप्रै युवाहरू त्यहाँ चाहिँ होइन निधन भयो, मृत्यु भयो होइन, घटनामा परेर त्यहाँ पनि नेपालीहरू छन्। सबैले विश्वभरिबाट आज फागुन 1 गते यी विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, निहालिरहेका छन् र हेरिरहेका छन्। यो एउटा साँच्चै नै एउटा के हो भने सुखद क्षण पनि हो। यो सुखद क्षणमा जुन कार्यक्रम आयोजना गर्यो हाम्रो विपिन भण्डारी फाउन्डेसनले एउटा सन्दर्भ मिलाएर म यो फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगै देशभरि विश्वभरिमा जसरी यो हाम्रो उत्सवलाई निहालिरहनु भएको छ, म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी त्यो पार्टीको कुरा होइन, हामी पछि अलिकति छलफल गरौँला, तर यो फागुन 1 गते भनेको कुनै पार्टीको विरुद्धमा गरेको लडाइँ होइन। यो काङ्ग्रेसको विरुद्धमा, एमालेको विरुद्धमा या अरू कुनै पार्टीको विरुद्धमा घोषणा गरेको सङ्घर्ष होइन। यो नेपालको सामन्तवादको विरुद्धमा, नेपालको दलाल पुँजीवादको विरुद्धमा, जुन व्यवस्थाले नेपाली जनताहरूलाई न्याय दिएन, नेपाली समाजलाई अगाडि बढ्न दिएन, बन्धनमा राख्यो, थिचेर राख्यो, नेपालका किसानहरू निसासिए, नेपालका मजदुरहरू निसासिए, युवा विद्यार्थीहरूले नयाँ चिज चाहन्थे, उनीहरूलाई बन्द गरियो होइन, उनीहरूलाई अवरोध गरियो, त्यसको विरुद्धमा सुरु गरेको एउटा मुक्ति यात्रा हो त्यो। भन्नुहोस् न, अधिकारको सङ्घर्षको एउटा सुरुवात थियो त्यो। त्यस अर्थमा हामी देशैभरिबाट विश्वभरिबाट आज हामी खुसियालीमा एउटा सहभागी छौँ, हैन? हामी भाग लिनुपर्छ। यो सिँगै नेपाली जनताको पर्व हो। यो नेपालका किसानहरूको, मजदुरहरूको, महिलाहरूको, हैन, दलित, मधेस, पहाड, हैन, हामी जति पनि जाति जनजाति हामी सबैले एक भएर आफ्नो अधिकारको खोजीको लागि सङ्घर्ष गरेको आजको दिन हो। यो निकै नै एउटा तपाईँको चाहिँ ऐतिहासिक दिन हो, हैन? कसैले पनि बिर्सिन नसक्ने, बिर्सिन चाहेर पनि मेटाउन खोजेर पनि कसैले मेटाउन नसक्ने, कसैले बिर्सिन नसक्ने ढुङ्गामा लेखेको अक्षरभन्दा पनि गहिरो फागुन 1 गते हो। यो एउटा उत्सव, यो पर्व नेपाली श्रमजीवी जनताको पर्वमा हाम्रो पार्टीको तर्फबाट त्यति बेलाको जनयुद्ध हाँक्ने पार्टीको एउटा सदस्यको हिसाबले, अनुयायी एउटा कार्यकर्ताको हिसाबले र एउटा तहमा पुगेपछि त्यसको नेतृत्व गरेको हिसाबले यो खुसियालीमा भाग लिनको लागि, एउटा योले ल्याएको परिवर्तनमा गौरव गर्नको लागि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अङ्गमाल गरेर हात फल्लाएर स्वागत गर्न चाहन्छु, खुसियाली व्यक्त गर्न चाहन्छु र हामी सबै सहभागी बनाउँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अर्को कुरा के छ आदरणीय सल्यानका दाजुभाइ दिदीबहिनीहरू भने, जनयुद्धले थुप्रै परिवर्तनहरू ल्यायो, हैन? जनयुद्ध नभएको भए नेपाल आज पनि जमिनदारहरूको शासन पनि हुन्थ्यो, आज पनि गाउँका जालीफटाहरूको हैकम यथावत रहन्थ्यो। त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीले बोल्न पाउँदैन थियौँ, हामीले राम्रोसँग भन्न पाउँदैन थियौँ, मुद्दा लाग्थ्यो हामीमाथि, दमन हुन्थ्यो, हैन? दिदीबहिनीहरूलाई मान्छे नै गनिएको थिएन, दलित श्रमिकहरूलाई चाहिँ मान्छे नै गनिँदैन थियो नेपालमा, जनजातिहरूलाई कुनै अधिकार नै थिएन, नेपालको मधेसी आन्दोलनलाई कुनै अधिकार नै थिएन, नेपालका युवा विद्यार्थीहरू आदि इत्यादि सबै क्षेत्रमा, बुद्धिजीवी आदि सबै क्षेत्रमा एक प्रकारको अधिकार थिएन, मान्छेले जस्तो चाहन्थे त्यो थिएन, हैन? त्यो हिसाबले चाहिँ फागुन 1 गतेबाट जो हामीले सङ्घर्ष गऱ्यौँ, हैन, सङ्घर्षलाई अगाडि ल्यायौँ, यो नभइदिएको भए मलाई लाग्छ 100 वर्ष नेपाल अझै पनि सामन्तहरूको पाउमुनि दबिएर बस्थ्यो, 100 वर्ष पछाडि पर्थ्यो। जनयुद्धले नेपाली समाजलाई 100 वर्ष अगाडि ल्याएको छ, यो हामी सबैले बुझ्नुपर्छ। कङ्ग्रेस, एमाले या अरू राप्रपा, स्वतन्त्र अरू पार्टी भएर होइन, के नेपालीको जनयुद्धले ल्याएको परिवर्तनको भाग माओवादीले मात्रै खाएको छ र? के नेपालमा आएको महिलाहरूको अधिकारको उपभोग माओवादीका महिलाले मात्रै गरेका छन् र? के तपाईँको दलितहरूको अधिकार माओवादीका दलितले मात्रै उपयोग गरेका छन्? के मधेस, पहाड, जनजातिहरूले पाएको सबै अधिकार पाएका छैनन्? त्यो हामीलाई राम्रोसँग थाहा छ। तर जति अधिकार पाएका छन्, के हिजोको व्यवस्थाभित्र त्यो सम्भव थियो? के हिजोको सामन्तवादभित्र त्यो सम्भव थियो? के संसदीय व्यवस्थाभित्र त्यो सम्भव थियो? हिजो हामीलाई दमन गरिँदाखेरि कस्तो स्थिति थियो नेपालमा? त्यसैले हामी के भन्छौँ भने हेर्नुहोस्, यो ठाउँमा नल्याएको भए, जनयुद्ध नभएको भए आज पनि हाम्रो दिदीबहिनीहरू जति खुल्ला भएका छन्, जति कम्तीमा पनि थोरै भए पनि चुलो चौकोबाट बाहिर आउने, आफूलाई लागेको कुरा भन्ने, नेपालका विभिन्न क्षेत्रमा चाहिँ सहभागी बन्ने, प्रतिस्पर्धा गर्ने महिलाहरूभित्र रहेको अथाह शक्ति छ, तागत छ, त्यो तागत अझै पनि खुलिसकेको छैन। तथापि पनि कम्तीमा धेरै क्षेत्रमा महिलाहरू अहिले बोल्न सक्ने, एकसम्म सहभागी बन्न सक्ने वातावरण बनेकै छ नि। दलित समुदाय अगाडि आउने मौका केही हदसम्म मिलेकै छ नि। जनयुद्धले तोडेकै हो नि, थुप्रै बन्धनहरूलाई जनयुद्धले तोडिदिएको हो नि। जनजातिहरू, मधेस हामीले तोडिदिएका हौँ नि। नेपालमा जुन स्थिति बन्यो त्यो हिसाबले हामीले हेऱ्यौँ भने जनयुद्ध हुँदैन थियो भने आज नेपाली समाज 100 वर्ष पछाडि हुन्थ्यो। 100 वर्ष अगाडि आएका छौँ, तर केही पार्टीका मान्छेहरूले पूर्वाग्रह राखेर पार्टीमा आफ्नो इख फेर्ने भन्छु म, तिनीहरूले समाजलाई अध्ययन नगरेर, तिनीहरूले नेपाललाई अध्ययन नगरेर, हाम्रा दिदीबहिनीहरू, हाम्रो समाज, हाम्रा दाजुभाइहरू, हाम्रो जनजातिहरू, पहाड, दलित श्रमिकहरूलाई अध्ययन नगरेर माओवादीलाई हेरेर झोक चलाएर भन्छु म चाहिँ, माओवादीलाई हेर्ने, फोटो हेर्ने माओवादीको अनि झोक चल्ने विभिन्न कारणहरू हुन्छन्। विभिन्न कारणले झोक चल्दो जस्तो पनि लाग्छ मलाई, भन्नुहोस् न, होइन? विभिन्न कारणहरू होलान्, त्यो कारण छोडिदिनुहोस्, व्यक्तिगत कुरा नगर्नुहोस्। कसलाई के रिस परेको छ, कसलाई के चित्त बुझेको छैन, कसलाई के मर्का पर्यो, त्यो कुरा छोडिदिनुहोस्। त्यो कुरा होइन, कैयौँले अलिक गलत ढङ्गले व्याख्या गरेको देखिन्छ, त्यो कुरा साँचो होइन। आज गणतन्त्र आएको छ भने त्यसको जग, त्यसको मजबुत आधार सुरुवात फागुन 1 गते हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। फागुन 1 गते हुँदैन थियो भने गणतन्त्र नेपालमा कसैले सम्भव थियो? के कुनै पार्टीबाट म यो पार्टी त्यो पार्टी भन्दिनँ, कसैले परिवर्तन गर्न सम्भव थियो? 64मा गणतन्त्र आउने स्थिति केले बनाएको? कुन जनताले बनाएको? कसको तागतले बनाएको? कुन जनताको विचारले बनाएको? नेपाली जनतालाई त्यो राम्रोसँग थाहा छैन र? हो, सबै राजनीतिक पार्टीहरूले गिरिजा प्रसाद कोइरालादेखि लिएर माधव नेपाल, केपी ओली सबैले पछिल्लो समयमा आएर सब एक ढिक्का भएर गणतन्त्रको पक्षमा फैसला गरेको राम्रो कुरा हो, त्यसलाई राम्रै भन्नुपर्छ। सबैले एक भएर ल्याएको कुरा निश्चित हो, तर गणतन्त्र ल्याउने आधार खडा के अरूले गरेको हो र? अरू कुनै थियो र? निष्पक्ष ढङ्गले भन्नुहोस्, त्यहाँ कुनै पूर्वाग्रह राखेर होइन, निष्पक्ष ढङ्गले भन्नुहोस्। गणतन्त्र सामन्तवादको अन्त्य, गणतन्त्रको स्थापना गर्नेको जग आधार फागुन 1 गते हो। माओवादीले सुरु गरेको जनक्रान्ति हो, माओवादीले अगाडि गरेको बलिदान, त्याग, लडाइँ, सङ्घर्ष, यसले नै आजको दिन सिर्जना गरेको हो भन्ने कुरालाई हामीले मजाले मुक्त कण्ठले भन्न सक्नुपर्छ। राजनीतिक नेतृत्व गर्ने इच्छा शक्ति भएका नेताहरू निष्पक्ष छु भनेर कसैले भन्ने आँट गर्छ भने, निष्पक्षतापूर्वक आफ्नो विचारलाई राख्छु भनेर कसैले भन्छ भने, जनयुद्धको योगदानलाई, फागुन 1 गतेको योगदानलाई, माओवादी आन्दोलनले गरेको योगदानलाई उसले खुल्ला हृदयले भन्न सक्नुपर्छ, स्वागत गर्न सक्नुपर्छ। यदि त्यो गरिँदैन भने त्यसलाई तपाईँको लुगाई छिपाई गरिन्छ र आज यता कता अहिले हामीलाई चाहिँ चिन्ता पनि लाग्छ, थोरै दुःख पनि लाग्छ, होइन, कि तपाईँको 1 गतेको बारेमा विवाद गर्ने, होइन, यो दिवसलाई मनाउने कि नमनाउने भन्ने बारेमा पनि विवाद गर्ने, जनयुद्ध हो कि होइन भन्नेमा पनि विवाद गर्ने जो खालको परिस्थिति बन्छ, यसरी हेर्दाखेरि कस्तो लाग्छ भने 1 गते त भइ नै सक्यो, कसैले चाहनुस् नचाहनुस् फागुन 1 गते त नेपालको इतिहासमा अङ्कित भइ नै सक्यो। गाली गर्नेले पनि जनयुद्ध त भन्नै पर्छ त। सल्यानी जनता अहिले पनि परिवर्तन र अग्रगमनको पक्षमा छन् भन्ने कुरा हाम्रो यो उपस्थितिले देखाउँछ र भविष्यमा अझै हामी व्यवस्थित प्रकारले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै जसरी तपाईँहरू यहाँ जुट्नुभयो, हाम्रो विपिनको शालिग अनावरणमा एउटा एकदम उच्च सद्भावका साथ सहभागी बन्नुभयो। देश जिल्लैभरिबाट जसरी तपाईँहरू चाहिँ एकदमै खुसीका साथ नाच्दै गाउँदै आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै फाउन्डेसन जसले विपिन अधिकारी फाउन्डेसनले जसरी यो चाहिँ एउटा राम्रो मेहनत गरेर हामी सबैलाई यो मञ्चमा सहभागी बन्ने, सबै बुद्धिजीवी साथीहरू, सबै पार्टीका नेताहरूलाई आफ्ना भावनाहरू पोख्ने वातावरण बनाउनु भयो, त्यसको लागि फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्दै बेपत्ता योद्धा शहीद प्रति एउटा समवेदना, उच्च सम्मान व्यक्त गर्दै।